हेलो एन्ड नमस्ते सबैजनालाई। आज मैले तपाईँलाई सेफालेको रेसिपी लिएर आएको छु है। यो चाहिँ भेजवाला हो, मैले नन भेज एन्ड भेज दुइटै बनाएको छु है। अन्त पहिलोचोटि म पार्ट वानमा चाहिँ म भेज सेयर गर्छु तपाईँहरूसँग, किनभने दुइटै लाएर बनाउँदाखेरि चाहिँ एकदम लामो भिडियो हुने भयो। सो अन्त मैले चाहिँ यहाँनिर किमा बनाएको जस्तै मोमोको सेम प्रोसेस हो है। यो चाहिँ टिपेर ल्याउने बित्तिको इस्कुस हो, हाम्रो घरको सेतो इस्कुस है। अन्त टिपेर ल्याउने बित्तिकै कलिलो इस्कुसको ग्रेट गरेँ अनि यसलाई नुनमा चोबेर भिजाएर अन्त निचोरेर त्यसमाथि प्याज है, अन्त त्यसमाथि अदुवा अन्त लसुन पनि हाल्छ हामी चाहिँ है। हरेक उयसमा मिठो फ्रेस टेस्ट दामी दिन्छ नि त। अनि त्यसमा अलिकति नुन, अन्त यहाँनिर लगाइदिएँ मैले हल्का अजिनोमोटो, अन्त तेल लगाइदिएँ है। तेल चाहिँ थोरै लगाएँ किनभने हामीलाई यसले चाहिँ पकाउनु पर्ने हुन्छ है। अनि पहिला बेसी तेल लगाउँदाखेरि चाहिँ फेरि बेसी हुन्छ। अन्त यहाँ चाहिँ मैले लगाएको चाहिँ विथ छुर्पी है, छुर्पी बिनाको त मिठै हुँदैन, एकदम नेपालीवाला है। अन्त यहाँ चाहिँ एकदम घरमै बनाएको छुर्पी थियो, अनि सो मैले त्यो पनि मिक्स गरेँ है। यसरी किमा सबै रेडी भएपछि कराईमा तेल लगाएँ। अन्त त्यसलाई चाहिँ मैले कम्ती तेल लगाएको थिएँ, यसरी फ्राई गर्नुपर्छ नि त। अन्त यसरी मजाले यसरी पकाउनुपर्छ। यतिको पाकेपछि हाम्रो यहाँनिर किमा रेडी भयो। अन्त माथिबाट चाहिँ मैले लगाइदिएँ क्याप्सिकम अलिकति भेज भएर चाहिँ। अन्त त्यसमाथि चाहिँ धनियाँ, किनभने पहिला लगाउँदाखेरि चाहिँ पाक्दाखेरि हाम्रो त्यो धनियाँको फ्लेभर आउँदैन, सो त्यही भएर चाहिँ मैले यसरी लगाइदिएँ है। अन्त सो अनि यहाँनिर चाहिँ मैले डो तयार पारेको थिएँ। आमाले चाहिँ यहाँनिर डल्ला बनाइदिनु हुँदैछ, अन्त बेलिदिनु हुँदैछ है। हामी चाहिँ सबै मिलेर गर्छ घरमा के खानेकुरा बनाउँदैछ भने चाहिँ। अन्त यहाँनिर चाहिँ यति डल्ला भयो हाम्रो चाहिँ है। अन्त एकदम सफ्ट मुछ्नुपर्छ यसलाई चाहिँ सेम अब तपाईँहरूले मोमो बनाएकै प्रोसेस हो। अन्त यतिको डल्ला बनाएपछि यसरी बेल्यो है, यहाँ त बहिनीले बनाउँदैछ। अन्त यो चाहिँ यसरी बेलेपछि किमा हाल्यो, अन्त हल्का पानी लगाएर टाल्नुपर्छ, नभए चाहिँ त्यो पकाउँदाखेरि फुट्छ है। अन्त यसरी हामीले त्यो मिठाई बनाउँछ नि त्यस्तै टाइपको बनाउनु चाहिँ यसलाई चाहिँ भन्छ हाफ मुन है, फुल मुन पनि हुँदो रहेछ सेफालेको, यो चाहिँ हाफ मुन भन्दो रहेछ यसलाई चाहिँ। अन्त यसरी तातो तेलमा चाहिँ आगोमा जाडोमा मजाले यसरी पकाएर खानु एकदम मजा आउँछ है, आगो ताप्दै है। अन्त सो यसरी तपाईँहरूले पनि ट्राई गर्नुहोस् घरमा, एकदमै मिठो भएको थियो। हामी त खाएको खाएको भएको एकदम फ्रेस इस्कुस भएर है, एकदमै मिठो भएको थियो। सो हाम्रो फाले रेडी भयो। So thank you for watching.